समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो देश नेपाल अविकसित देशबाट विकसित भइसकेको देश नेपाल अनि पश्चिमेली सभ्यताले हाम्रो नेपाल देशमा छाप पारिसकेको छ भनिने नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा आज अर्को एउटा श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, अनेकौँ किसिमका हुन्छ मान्छेले सोच्न नसकेको दुःख अनि मान्छेले कल्पना गर्न नसकेको कुराहरू भवितव्य रूपमा भएर मान्छेको जीवनमा आइपर्छ। त्यो भवितव्य कुरा जब मान्छेको जीवनमा आइपरिसकेपछि त्यो कुराले कसैको ज्यान त चटक्कै हरेर लान्छ भने कसैलाई जिन्दगी भरका लागि अपाङ्ग बनाएर छाडिदिन्छ। गल्ती के थियो यी सानी अबोध बालिकाको, जुन आज यस्तो अवस्था छ? जुन अवस्था यिनको थियो त्यो भन्दा पनि धेरै नाजुक अवस्था यिनको परिवारमा छ। तपाईँ विश्वास मान्नुहुन्छ?
एउटी आमाले आफ्नो कोखबाट एउटा होइन, दुईटा होइन, तिनटा होइन, पाँचवटा होइन, 10वटा होइन, 12वटा सन्तानको आश, छोराको आश गर्दा गर्दै 12वटा छोरीलाई जन्म दिएकी छिन्। हामी साक्षरता भएको गाविस बनाउँछौँ भनेर एउटा सेतो कागजमा दुई तिनवटा कमिटी गठन गरेर ल आजबाट हाम्रो साक्षरता प्रतिशत यति भनेर घोषणा गरिन्छ।
एउटी महिलाले आफ्नो जिन्दगीमा कतिवटा बच्चा जन्माउँछिन्? एउटा, दुईटा, बढीमा भए तिनटा, चारवटा, पाँचवटा। तर आज म जोसँग कुराकानी गर्दैछु उहाँ आमाले एउटा होइन, दुईटा होइन, 10वटा होइन, 12वटा छोरीलाई जन्म दिनुभएको छ। किन? छोराको आशमा। वाह, कति अन्धविश्वासिलो समाज थियो, तर अहिले चाहिँ अलिकति कम भइसकेको छ। हामीले त्यसमा चाहिँ सुधार गरिसकेका छौँ। तर त्यो दिन सम्झिनुहोस् जब एउटी आमाले आफ्नो कोखबाट 12वटी छोरी जन्माउँछिन् छोराको आशमा, अनि ती मध्येमा एउटी छोरी जन्मिन्छिन् जुन यस्तो अवस्थामा छिन्। एक वर्षको हुँदाखेरि आगोमा परेर दुईटै हातका औँला र खुट्टाका औँला समेत गुमाएकी छिन्। घरको स्थिति यस्तो छ, एक दिनभरि के खाउँ र अर्को दिनभरि के लाउँ भन्ने चिन्तैले घरका मान्छेलाई पिरोलिरहेको हुन्छ। तर त्यो बिचमा फेरि टुप्रुक्क देखिन्छन् यी अबोध बालिका। बुढा बाआमा पनि दमको रोगीमा छन्। आमाको हालत तपाईँले हेर्दै देख्नुहुन्छ अनि घरको हालत पनि तपाईँले देख्नुहुन्छ। अर्काले लगाउने कपडा सिलाएर आफ्नो जिन्दगी गुजारिरहेका यी दुई दम्पतिको कहानी सुन्नुभयो भने सबैको मन रसाउन सक्छ। हामीले तपाईँलाई सहयोग गर्नुहोस्, उहाँहरूलाई पैसा पठाउनुहोस् भनेर यो भिडियो बनाएका छैनौँ। आज हामीले यो भिडियो बनाएका छौँ मात्र एउटी अबोध बालिकाको लागि, जसले भोलि बिहान बाबा आमाको शेषपछि कसको साथको कसको भरोसा लिएर जिन्दगी कटाउने भनेर उनलाई अहिलेसम्म त्यसको हेक्का समेत भएको छैन। तर हामी आइसकेपछि, हामीले देखिसकेपछि हाम्रो कर्तव्य के त? हामीले गर्न सक्ने ठाउँमा अलिकति केही गर्न सक्छौँ भने सायद त्यो भन्दा ठुलो अरू कुरो हाम्रो लागि केही पनि छैन। किनकि आज हामीले यो भिडियो बनाएका छौँ यी सानी अबोध बालिकाको लागि। यदि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस् अनि यी नानीको उज्जवल भविष्यमा तपाईँको हातलाई अगाडि बढाउनुहोस्। पक्कै पनि तपाईँले हेर्नु भएको छ, तपाईँले देख्नु भएको छ भनेपछि पक्कै पनि तपाईँले सम्पर्क गर्नुहुनेछ। सम्पर्क गरिसकेपछि आज तपाईँ र हाम्रो कारणले यी अबोध बालिकाको एउटा नयाँ जीवनको सुरुवात गर्ने हामी सबैलाई अवसर मिल्नेछ। यति गरिसकेपछि यी दुई दम्पतिलाई पनि आफ्नो वर्षौँ वर्षौँदेखिको छातीको मुटुको बिचमा तीर रोपेर बसेको तीरलाई निकाले झैँ हुन्थ्यो होला सायद। यिनका कुरा सुन्दा पनि यस्तै लाग्छ। आउनुहोस्, बाँकी भिडियो हेर्नतिर लागौँ।
अझ यहाँसम्म होइन, हाम्रो देश नेपालमा त साक्षरता प्रतिशत यति धेरै बढिसक्यो भनेर टोल टोलमा, छर छिमेकमा, गाविस, नगरपालिका, वडा, जिल्लामा हामी साक्षरता भएको गाविस बनाउँछौँ भनेर एउटा सेतो कागजमा दुई तिनवटा कमिटी गठन गरेर ल आजबाट हाम्रो साक्षरता प्रतिशत यति भनेर घोषणा गरिन्छ। तर त्यो दिमागलाई कहिले पनि साक्षरताको घोषणा कहिले पनि गरिँदैन, सिर्फ एउटा कागजको रूपमा साक्षरता प्रतिशत यति भयो भनेर मात्रै दिन्छ।
तर दिमागमा कसैले पनि बुझ्न सकेको छैन। कतिजनाले साक्षर भयो त नि दिमाग कतिजनाको साक्षर भयो यो भने कहिले पनि ख्याल गरिँदैन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर अनि के को बारेमा पनि कुरो गर्दैछौँ भनेर पनि थाहा पाइसक्नु भएको छ। आज त्यही साक्षरता अलिकति कम भएको कारण एउटी आमाले आफ्नो कोखबाट एउटा होइन, दुईटा होइन, तिनवटा होइन, पाँचवटा होइन, 10वटा होइन, 12वटा सन्तानको आश, छोराको आश गर्दा गर्दै 12वटा छोरीलाई जन्म दिएकी छिन्। भनेपछि त्यो आमाको पीडा कति हुन्छ त्यो तपाईँलाई मात्रै महसुस गर्नुहोस्, आमालाई मात्रै थाहा छ, त्यो अरू कसैलाई पनि थाहा छैन। तर पनि छोरा जन्मिन्छ छोरा जन्मिन्छ भनेर आज 12वटा छोरी जन्मिँदासम्म छोरा भने उहाँलाई कहिले पनि प्राप्त भएन। त्यसै कारण बिचमा एउटी छोरी जन्मिन् जसको आज आगोले पलिएर दुईटा हात र अनि खुट्टा पनि जलेको छ, अपाङ्ग छिन्, उनले केही पनि गर्न सक्दैनन्, तर अलिअलि लेखपढ गर्न भने सकेकी छिन्। उहाँको एउटा मात्रै चाहना के छ, 12वटा छोरीलाई त हामीले जन्म दिएर हुर्काएर आफ्नो घरमा पठाइसक्यौँ भने एउटी छोरी भनेको हाम्रो लागि हाम्रो शेषपछि भोलि बिहान यो छोरीको स्थिति कस्तो होला, यदि सरकारसम्म यो पुगोस् भनेर चाहिँ आज यो भिडियो हामीले प्रस्तुत गर्दैछौँ। नानीलाई यदि कुनै सङ्घ संस्थाले देख्नु भएको छ, हेर्नु भएको छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, हामीले नानीको ठेगानासम्म तपाईँसँग पुर्याइदिनेछौँ र नानीलाई सक्नुहुन्छ भने उद्धार गरिदिनु होला भनेर हामीले यो भिडियो बनाएका छौँ। 12जना छोरीहरू हुर्केको घरको हालत यस्तो छ, उहाँहरूको स्थिति नाजुक छ, मैले भनिराख्नु पर्दैन, तपाईँले देख्नुहुन्छ। म उहीँ बाबा मम्मी अनि नानी तिनजनासँग म कुराकानी गर्छु। नमस्कार हजुरहरूलाई, आउनु न यता बस्नु, यता आउनु, नानी पनि आऊ। ओके, मैले भनेअनुसार तपाईँलाई भनिसकेको छु। आज हामी एउटा बाबा र आमाको कथा लिएर तपाईँको साथमा उपस्थित भएका छौँ, जुन आमाले 12वटी छोरीलाई छोराको आशमा जन्म दिइसकेपछि त्यो मध्येकी एउटी छोरी जुन चाहिँ अहिले दुईटा हात पोलिएको अवस्था र खुट्टा पोलिएको अवस्थामा अपाङ्ग अवस्थामा छिन्। यी छोरीलाई कुनै संस्थाले हेर्दै हुनुहुन्छ, कुनै दयालु मनले हेर्दै हुनुहुन्छ भने उसको उज्जवल भविष्यको लागि तपाईँको सानो पहलले सायद उसको भविष्य बन्छ भने पक्कै पनि तपाईँले ढिला गर्नुहुने छैन। यो पनि मैले जमर्को गरेँ र उहाँहरूसँगको कुराकानीलाई अगाडि बढाउँछु। सबैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा। सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुरको शुभ नाम, हजुरको नाम भनिदिनुहोस् त।
मेरो मानबहादुर दमाई।
मानबहादुर दमाई।
हजुर।
अनि हजुरको?
मन्दरा दमाई।
मन्दरा। नानु तिम्रो नाम के हो?
जमुना परियार।
जमुना परियार। एकचोटि तिम्रो हात देखाइदेऊ त माथि।
त्यो हात देखाइदियो बाबु।
यो दुइटै हात यसरी जलेको छ, पुरै चप्टेको छ। सायद यो त्यतिखेर नै अपरेसन गरेको भइदिए अलिकति फाटो पनि हुन्थ्यो कि भन्ने आश हो, तर अहिले चाहिँ अब सम्भव छैन। यो खुट्टाको औँलाहरू पनि पोलिएको छ। माथि देखाउन सक्छु, मिल्छ? खुट्टा बसेर देखाउन मिल्छ?
अलि माथि गर। हजुर।
यो यस्तो छ अवस्था, बुढी औँला, यो खुट्टाहरूको औँलाहरू पोलिएको छ होइन। यो अवस्थामा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, तपाईँहरूले गर्नुहोला भनेर भन्न खोजेका होइनौँ, तर उहाँहरूलाई के छ भन्दा यो छोरीको भविष्य भोलि बिहान राम्रो बन्छ भने हाम्रो लागि त्यही नै राम्रो कुरो हो। 12जना छोरीमध्ये अरू छोरीलाई त यही घरमा हुर्काएर बढाएर आफ्नो घर गइसके, अझै दुई तिनवटा बाँकी छन्, तर ऊ छोरी भनेको भोलि बिहान उहाँहरूको शेषपछि उसको अवस्था के होला भनेर उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ। कति वर्षको उमेरमा यस्तो भयो? आमालाई थाहा हुन्छ बढी जसो यस्तो कुराहरू। कति वर्षको थिइन् नानी यस्तो जल्ने बेला?
यो वर्ष हजुर कार्तिक महिना हो, वर्षीको पुगेको थियो।
हजुर।
त्यो आँगनमा आगो बालेको थियो, त्यही आँगनमा गएर अब कैको दिमाग हुन्छ हेर्नुहोस्। अन्त त्यहाँबाट दुइटी अब झगडा पाडे पनि दुइटी जिम्लिया छन्, त्यहाँबाट आगोमा अब त्यसले गुचायो कि आफै पऱ्यो कि अब भगवान्का कुरा। अब म भित्र खाना भर्खर आएर मिलबाट आएर धान कुटाउन लागेको थिएँ। अब यहाँ राजपुर गइजानु भयो, त्यहाँबाट अनि त्यस्तै बिग्रिने भन्ने कसलाई थाहा भएन हेर्नुहोस्। अब त्यो पुरा त्यो चिच्याएर एकचोटि थाहा भयो मलाई, थाहा भयो। थाहा भइसकेपछि अनि ल्याएर त्यसलाई अनि जालीको जो कपडा लगाइदिएँ, जालीको कपडा च्यात्याएर फालिकन अरू कपडा बदलिदिएँ हेर्नुहोस्।
अनि तपाईँले के भन्नुभयो भन्दा उसको यो अवस्था त्यतिखेर हात पोलिँदाखेरि हजुरहरूले औषधि उपचार गर्नुभयो? औषधि गर्नु
गर्नु त गरियो, अब निजीमै गरियो, टाढामा गइएन हेर्नुहोस्।
टाढामा गइयो।
हजुर, म कहिले नदेखेको मान्छे, म कहीँ पनि गएन हेर्नुहोस्।
अनि ऊ चाहिँ अब 12जना छोरीहरू जन्माउनु भएको छ हजुरले होइन, ऊ चाहिँ कति नम्बर, कुन चाहिँ छोरी हुने हो? साइली, काइली, राइली कुन चाहिँ हुन्?
यो पछि के हो राइली हो कि
12मा कति छोरी भनौँ? 11 नम्बरको।
11 नम्बरको? 11
अब 11 नम्बरको छोरी त जन्माउनु बुवालाई अब मैले यो प्रश्न, छोरी त 12वटा जन्माउनु, 11 नम्बरकी छोरीलाई के भन्छन्?
11 नम्बरको छोरीलाई जमुना।
जमुना भन्छन्। उनको नाम जमुना हो, त्यही भएर जमुना राख्नुभएको।
जमुना। हजुर,
हजुर।
अनि 10औँ नम्बरको छोरीलाई
दसौँ नम्बरको छोरीलाई गङ्गा।
गङ्गा। भनेपछि हजुरहरूले अब जस्तै अब सँगै हुँदाखेरि यो यति योभन्दा यो जेठी हो भनेर सबै चिन्नुहुन्छ? 12 जना छोरी सँगै भएपछि चिन्नुहुन्छ?
जुम्लिया छन्, त्यो जुम्लियालाई त अब सँगै गाउँ, त्यहाँदेखि पछाडिको कान्छी छोरी छ।
कान्छी छोरी कति अप्ठ्यारो, 12वटा छोरी जन्मिसके। आऊ तिमी पनि आऊ, आऊ। दुईटी छोरी अरू पनि यहाँ हुनुहुन्छ, सानी हुनुहुन्छ। कतिजनाको बिहे भयो अहिले?
अहिले चार छोरीको बिहा भयो, चारवटी छोरीको बिहा भयो।
4वटा छोरीको बिहे भयो। भनेपछि अब कतिजना बाँकी हुनुहुन्छ?
अहिले चार छन् बिहा गर्ने।
अरू कता जानुभयो?
एउटी अब भैँसिकिया गोटाल जानुभएको छ एउटी छोरी। अब यति हो हामी बसेको
भनेपछि हजुर बुवालाई मैले सोधेँ, यो 12वटा छोरी जन्मिने बेलासम्म हजुरले छोराको आसमा छोरीहरू जन्मेका हुन्?
छोराकै आसमा हो। हजुर
छोराकै आसमा हो।
छोराको आसमा। अनि हजुरले सोच्नु भएन भोलि बिहान यो छोराको आसमा यति धेरै छोरीहरू जन्मिसकेपछि अवस्था के होला भने त्यतिखेर सोच्नु भएन? हजुरलाई छोरा नै किन चाहियो?
छोरा नै चाहियो भनेपछि अब के गर्ने त? अब यो समय पहिलाको रूढिवादी त हो होइन, छोरै चाहिन्छ भन्ने। अब आफू मर्दाखेरि कसले फालिदिने त्यो भन्दाखेरि त्यही हो।
अब यतिखेर म तपाईँलाई गतिलो जवाब के दिन्छु भनेपछि अब पहिलाको जमानाले छोरा चाहिन्छ छोरा चाहिन्छ, भोलि बिहान मरेपछि उसले नै जलाउनुपर्छ, पिण्डदान दिनुपर्छ भनेर त्यही आसमा छोरा जन्माउनको लागि यति छोरी जन्मिए। तर यति गर्दाखेरि केही पाउनुभयो? छोरा त पाउनु भएन नि त, छोरा त प्राप्ति भएन, तर त्यसमाथि दुःख कति बढ्यो ल हेर्नुहोस्।
दुःख भयो
दुःख त धेरै बढ्यो नि त।
अब यसबाट साबित के हुँदो रहेछ भनेपछि रूढिवादी परम्पराको पछाडि लागेपछि मान्छेले अन्तिममा गएर पाउने के रहेछ त? दुःख पाउने रहेछ, होइन त? त्यही कुरो भयो। ल ठिक छ, त्यो पनि भयो। अब मलाई ऊ छोरीको बारेमा कुराकानी गर्न मन लाग्यो, उसँग म एकछिन कुराकानी गर्छु थोरै। नानु, तिमी कति क्लासमा पढ्छौ अहिले?
दुई।
2 क्लासमा। पढ्नमा राम्रै पढ्छौ? तिमीलाई के के गर्न सक्छौ? तिम्रो हातले के के खान सक्छौ, लेख्न सक्छौ, के के गर्न सक्छौ भन त? के के गर्न सक्छौ?
भन बाबु।
भन्।
हातले लेख्न सक्छौ? खाना आफै सक्छौ? चम्चाले खानुपर्छ कि हातले?
हालले पनि त
हातले खान्छौ? अनि कपडा धुन सक्छौ? आफै धुन्छौ कपडा पनि? हो। अब तिमीलाई कुनै संस्थाले, अब तिमी बुझ्दिने होला होइन, कुनै दिदी दाईहरूले ल म तिमीलाई लगेर जान्छु, राम्रोसँग पढाइदिन्छु, राम्रोसँग बसाइदिन्छु, खाना राम्रोसँग दिन्छु, संस्थामा राखेर पढाइदिन्छु भनेपछि तिमी जान्छौ? जान मन लाग्छ?
बोल्दैछ मेरो छोरी।
उसलाई थाहै छैन। हजुरलाई सोधेँ मैले, यदि कुनै संस्थाले, कुनै सङ्घ संस्थाले हजुरको यो छोरीलाई लगेर म पढाइदिन्छु अनि त्यसपछि म राम्रोसँग हुर्काइदिन्छु, राम्रो भविष्य बनाइदिन्छु भनेपछि हजुरले पठाउनुहुन्छ?
पठाउनु पनि सकिन्छ, नपठाउनु सकिन्छ।
कसरी पठाउन सकिन्छ, कसरी नपठाउन सकिन्छ?
छोरीको जिन्दगीभरिको होला भनेर पठाउने विचार हो।
होइन, फेरि यस्तो हो नि त, तपाईँले त्यो दिएपछि सदाभरिको लागि दिने होइन नि त।
यो त सधैँभरिको संस्थाले हेर्छ हेर्नुहोस्। अब बाबुआमा दुई दिन गयौँ, बाबुआमा गइजाने आउने हेर्नुहोस्।
फेरि यस्तो पनि हो नि त, संस्थाले लगेपछि सधैँभरि उहीँ राख्ने होइन नि त। तपाईँले गएको बेला भेट्न पाउनुहुन्छ। अब हामी संस्थामा राख्दैनौँ, ऊ राम्रोसँग पढ्ने लेख्ने भयो भनेपछि अब हामी उसलाई घर लगेर जान्छौँ भनेपछि लग्न पनि पाउनुहुन्छ। तर उसको जब राम्रो पढ्ने लेख्ने बेला चाहिँ हजुरहरूले पढाउन सक्नुहुन्न भने संस्थाले पढाइदिने मात्रै हो के। त्यसो भए हजुरको के इच्छा छ? कुनै सङ्घ संस्थाले माग्नुभयो हामी लगेर जान्छौँ तपाईँको छोरीलाई, हामी पढाइदिन्छौँ भनेर भनेपछि हजुरले पठाउनुहुन्छ?
पठाइदिन्छु म त।
पठाउनुहुन्छ। तपाईँहरूलाई गाह्रो छ होइन? कति छ, कति छ तपाईँको
गाह्रै त छ त,
गाह्रो पनि भए धेरै जग्गा पनि छैन हेर्नु, दुई कट्टा छ। अब यहाँ अब मालिकको यस्तै हो समस्या। यो न खेती लगाउनु सक्दैन, न केही इन्डियाको कमाइ पनि छैन, कोही कमाउने पनि छैन हेर्नुहोस्। गऱ्यो त आइमाईले अर्का कमाइ गऱ्यौँ खाइयो, नभए बसियो हेर्नुहोस्। केही पनि छैन हाम्रा।
अहिले हजुरहरूको घरको
कट्टा जग्गाले के पुग्छ यता बगाल छोरीले, पुग्दैन।
पुग्दैन। अनि अहिले खाना कसरी जुटाइराख्नु भएको छ त? अनि घरमा खाना कसरी जुटाउनु भएको छ?
खाना कहिले बठाया गर्छौँ, कहिले अब कामरी लाग्छौँ, कहिले के अरे लाग्छौँ। अब यो दुई कट्टामा हामीलाई पुग्दैन हेर्नुहोस्। अब धेरै भयो छोरीहरू, यिनले कसरी पाल्ने, कोहीले हेरिदिन्छन् कि संस्थाले भन्ने, त्यही हो हामीले भन्ने कुरा।
अनि बिहे भएका छोरीहरूले अहिले हजुरहरूलाई केही रासनहरूमा खानाहरूमा पठाइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ कि बिहे भएका छोरीहरूले?
गरिरहेका छन् अलिअलि।
गरेका छन् गरे।
गर्नुभएको छ। टाढा टाढा हुनुहुन्छ सबै?
छोरी छन्, एउटी छोरी इन्डिया छन्, अरू छोरी आफ्ना आफ्ना घर।
टाढा टाढै छन्। एउटी छोरी राजकोट छ, एउटी छोरी त उहाँ पारी लम्की टिकापुर भनौँ, एउटी छोरी गोविन्दपुर, एउटी छोरी शङ्करपुर। अब यिनीहरूले हेरेका छन्।
अब अरू चाहिँ 4जना बाँकी होइन त। अब हजुरको काम चाहिँ के गर्नुहुन्छ?
चारवटी छोरी छन् बाँकी।
हजुरले काम चाहिँ के गर्नुहुन्छ अहिले?
सिलाइ कटाङकै काम गरिन्छ, अरू के गर्ने थियो
सिलाइ कटाइले पनि त अलिअलि त आम्दानी त केही न केही त हुन्छ होला है।
सिलाइ काम हुन्छ धेरै त धेरै जान्नुहुन्न, अलिअलि आफ्नो कपडाभरि छोरीहरूको लगाउने, अब हामीहरूको लगाउने कपडा आफै सिलाउनुहुन्छ, टाढाको सिलाउनुहुन्न।
अलिअलि।
दमको पनि बिरामी हुनुहुन्छ हो?
हजुर, धम्को छ सबभन्दा
दमको पनि छ,
सबभन्दा दम।
जमाइ।
कमजोरी त दमले बनाएको छ त।
जग्गा जम्मा 2 कट्ठा र यो बनाएको घरबार घरेडी मात्रै हो, अरू केही पनि छैन। अब जे जस्तो भए पनि मैले भन्न खोजेको यति मात्रै हो कि दर्शकहरूले हेरिराख्नु भएको यो भिडियोमा नानीको सुस्वास्थ्यको लागि, नानीको भविष्यको लागि चाहिँ यतिखेर कसैले हेर्दै हुनुहुन्छ भने भोलि बिहान उसको राम्रो भविष्यको लागि दुईवटा हात जलेको अवस्थामा छिन् नानी होइन। उहाँ बुबा मम्मीको पनि स्थिति नाजुक भएको हुनाले उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। अनि यदि तपाईँले चाहनुहुन्छ उनीहरूको भविष्य राम्रो होस् भनेर तपाईँले चाहनुहुन्छ भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, हामीले उहाँहरूको ठेगाना भनिदिनेछौँ, उहाँहरूसँग सम्पर्क गराइदिनेछौँ र आफै आएर बुझ्नु होला अनि लगेर जान पनि सक्नुहुन्छ। र उहाँहरूलाई पनि आर्थिक खर्च रूपमा केही सहयोग गर्न चाहनुहुन्छ भने त्यो तपाईँको इच्छा हो, हामीले तपाईँलाई भनिराख्नु पर्दैन जस्तो लाग्छ। यति भन्दै यदि भएछ कसैले नानीको लागि म राख्छु भनेर भन्नुभयो भने हामी तपाईँलाई भन्न आउँछौँ, हुन्छ है त?
हजुर हुन्छ,
हुन्छ नानी, तिमी जान्छौ त्यस्तो कोहीले भनेपछि अब भन त, जान्छौ?
अब न
जानुपर्छ त, वहीँ हुनुहुन्छ बाबुआमा, वहीँ फकाउने माया गर्ने।
ठिक छ, त्यतिखेर नै उसलाई अहिले बुझ्ने अवस्था छैन। उसलाई त के सोच्यो भने मबाट त मलाई त अब मम्मी र बुवाबाट टाढा लग्न लागे भन्ने जस्तो मात्र उसले सोचेको, त्यस्तो केही पनि होइन, त्यस्तो भएको छैन, चिन्ता केही पनि नगर। ठिक छ, यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद। नआत्तिनु होला, अब अहिलेसम्म त यति गर्नुभयो, जोह दुःख गरेर यतिसम्म हुर्काउनु भयो, बढाउनु भयो, 12वटी छोरीलाई जे भयो भने जन्म दिइसकेकी आमाले हार मान्नु भएन भने अब चाहिँ के किन हार मान्ने हो र होइन। सबैले आफ्नो घर गरेर खाइसके, अब 4जना छोरी छन्, 4जना छोरीमा पनि बिस्तारै बढ्दै जान्छन् होइन। अब धेरै केही नमान्नु होला, जे जस्तो भए पनि सहनु भएको छ, सहँदै बस्नु होला। अनि त्यसपछि सकेको हामीले पनि सहयोग गरौँला होइन। अनि नानीको लागि कोहीले राम्रो हेल्प पठाउनु भयो, सहयोग गर्नुभयो भने हामी यहाँ आउँछौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ, हुन्छ?
हुन्छ हुन्छ।
हस् त, हस्,
छोरी पनि यहाँ अब छोरै हुन् हेर्नुहोस्, अब जमानामा छोरीमा मान्छे छोरै हमका हुन्। अब पहिला लाटो जमाना भए छोरी छोरी अब छोराकै आशाले छोरी छोरीहरूलाई पाइयो। अहिले अब हुर्काउनै जाने हुर्काउनै जाने गरे, अब जस्ता बटाबटी थियौँ उस्तै हुने, अब उस्तै हुन्।
उस्तै भयो, हो त्यही हो, त्यही हो। ठिक छ, thank you so much. यतिखेरसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो।
कोही कमाएर देला पनि उनी खोज्दैन, काहीँ छोरीले हेर्छिन्, यही हो।
हो,
अब
त्यही हो, ओके, ठिक छ, भयो, ठिकै छ, केही पनि चिन्ता नलिनु। अब छोराले कमाए पनि छोरीले कमाए पनि जसले पनि कमाएर दिएपछि खाना दिए पुग्छ के अरे होइन। आमा बाबुलाई चाहिने त्यही नै हो। भोलि बिहान मरेपछि कसले पिण्ड दियो कसले जलायो तपाईँले देख्नुहुन्न के अरे। अहिले त छोरीले पनि मजाले आफ्नो बाबुआमाको क्रिया गरेर बसेका छन्।
आमा बुबु जग्गा बन्नु त कोही पिण्ड दिया दिउन्, कोही क्रिया गरे गरून्।
हो, अब त्यस्ता कुरा नसोच्नु होला, केही पनि हुँदैन, सकेसम्म राम्रै होला, राम्रै होस्, हामी पनि कामना गर्छौँ। हस् त, हस्, thank you so much.
ल।